देशी विदेशी अथवा एमालेको प्रगति नचाहने तत्त्वहरू सलबलाउने गर्छन्। यो देखेर मदन भण्डारीको आत्मा रुन्छ होला जस्तो मलाई लाग्दछ। अहिले नेकपा एमाले पटक पटक फुटाउने कोसिस गरिन्छ। नेकपा एमाले जब शक्तिमा आउँछ त्यतिखेर नेकपा एमालेलाई फुटाउने कोसिस गरिन्छ। एमालेलाई चाहिँ केपी ओलि बिनाको एमाले हेर्न चाहने तत्त्व चाहिँ अलिक बढी उहाँको वकालत गरेर हिँडेको जस्तो देखिन्छ अहिले।
हजुर, यतिखेर राष्ट्रिय रूपमा चर्चाको विषय बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन चाहिरहनु भएको छ। फेरि यता पार्टीले चाहिँ सदस्यता नवीकरण नगर्ने भन्ने जुन विषय चलिरहेको छ, यो के हो खासमा बताइदिनुहोस् न।
यो वास्तवमा नेकपा एमाले पार्टीभित्र अहिले तीव्र बहसकै विषय बनेको थियो। अगाडि पार्टीको श्रावणको 5 गते र 6 गते बसेको केन्द्रीय कमिटीको बैठकले गहन छलफल गर्यो।
हजुर।
सबै प्रदेशहरूबाट आउनुभएका केन्द्रीय सदस्यहरूले विचारहरू राख्नुभयो। त्यहाँ लगभग 200 जना जति साथीहरूले आफ्ना विचारहरू व्यक्त गर्नुभयो।
हजुर।
एक दुईजना साथीहरूले उहाँलाई राष्ट्रिय राजनीतिमा आउन दिनुपर्छ भन्ने विचार पनि राख्नुभयो। यहाँ विद्या भण्डारी राष्ट्रिय राजनीतिमा आउने कुरा ठुलो विषय होइन, तर मुलुकको राष्ट्रपति भइसकेको मान्छे, सेनाको परमाधिपति भइसकेको मान्छे, मुलुकको चाहिँ गणतन्त्र गौरवबाट सम्मानित भइसक्नु भएको मान्छे र संविधानको चाहिँ सर्वोच्चता, संविधानको पालक रक्षक भइसक्नु भएको मान्छे राजनीतिमा आएर एउटा दलीय राजनीतिभित्र प्रवेश गर्नु हुँदैन भन्ने गहन छलफल, निष्कर्ष, विश्लेषणका साथ पार्टीको केन्द्रीय कमिटीले उहाँलाई सम्मानपूर्वक बस्नका लागि आग्रह गर्ने, सम्मानपूर्वक राख्ने र उहाँलाई राष्ट्रिय राजनीतिमा कुनै दलको सदस्य नभइकन सल्लाह दिने र सबै पार्टीको अभिभावक भएर बस्ने गरी सल्लाह दिनुपर्छ भन्ने निर्णयका साथ उहाँलाई पार्टी सदस्यता नवीकरण पनि उहाँको कस्तो हो भने त्यो नवीकरण गरेन भन्ने कुरा हुन्छ। सभामुखमा जाँदा, राष्ट्रिय सभाको अध्यक्षमा जाँदा पार्टी सदस्यता स्थगन गरेर गइएको अवस्था हुन्छ सम्माननीय पदहरूमा जाँदा। तर राष्ट्रपति पदमा जाँदा टोटल पार्टीले निर्णय गरेर पार्टीको चाहिँ सदस्यता छोडेर उहाँले परित्याग गरेर अनि मात्रै जानुपर्ने स्थिति हुन्छ। त्यो भएको भएर उहाँले चाहिँ अब राष्ट्रिय राजनीतिमा जानु उपयुक्त हुँदैन भन्ने बैठकको निष्कर्ष निस्कियो, ठहर भयो। यसकारण विद्यादेवी भण्डारी मुलुकको सर्वोच्च सम्मानित व्यक्तित्व हो, यसकारण राष्ट्रिय राजनीतिमा उहाँ आउनु हुँदैन भन्ने कुरा चाहिँ कम्युनिस्ट पार्टी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकको निर्णय भएकोले गर्दाखेरि त्यो निर्णय हामी सबैले पालना गर्नुपर्छ र उहाँले पनि त्यो निर्णय बुझिदिनुपर्छ भन्ने आज पार्टीको कुरा हो।
हजुर, उहाँले त बुझ्नु भएन नि त। उहाँले त पत्रकार सम्मेलन गरेर बृहत रूपमा भनिरहनु भएको छ, म चाहिँ सक्रिय राजनीतिमा आउनुपर्छ, आउन दिनुपर्छ, होइन, मेरो पछाडि पनि ब्याक फोर्स छ भन्ने जुन भनिरहनु भएको छ, उहाँले त्यो कुरा स्वीकार्नु भएको छैन। नस्वीकार्नुको पछाडि के छ?
अब त्यसका पछाडि उहाँले नेकपा एमाले पार्टीले गरेको निर्णय मलाई अहिले पनि उहाँले पत्रकार सम्मेलनमा कुन आशयका साथ कसरी भन्नुभयो त्यसको सबै कुरो त म भन्न सक्दिनँ, तर नेकपा एमाले पार्टीभित्र त्यो निर्णय भइसकेपछि हिजो त्यही पार्टीबाट राष्ट्रपति बन्नुभएको व्यक्तित्व हुनुभएकोले गर्दा उहाँले त्यो चिजलाई मान्नुहुन्छ, स्वीकार्नुहुन्छ र उहाँले सक्रिय राजनीति गर्नु हुँदैन भन्ने चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णयलाई उहाँले पालना गर्नुहुन्छ होला भन्ने कुरामा म विश्वस्त छु। हुन त केन्द्रीय कमिटीको मिटिङ चल्दै गर्दा पनि उहाँको पत्रकार सम्मेलनको चर्चा भएकै हो।
हजुर।
पछाडि चाहिँ उहाँले चाहिँ 9 गतेका दिन कार्की ब्याङ्केट्समा गरेको पत्रकार सम्मेलनको चर्चा पनि चलेकै हो। ती सबै कुराहरूले चाहिँ सदस्यता नवीकरण होस् भन्ने कुराका लागि उहाँको आफ्नो इच्छाभन्दा पनि उहाँलाई अलिक पछाडि अगाडि पछाडिबाट गलत कुराबाट चाहिँ सूचना दिने वा गलत ढङ्गबाट चाहिँ अलिक इम्प्रेसिभ गर्ने साथीहरूको पनि कमी कमजोरी छ होला जस्तो चाहिँ धेरैले आशंकाहरू उठाइएको छ। त्यस्तो नगरिकन उहाँले चाहिँ आफूले मुलुकको अभिभावकत्व सम्हालिसकेको मान्छेले अभिभावककै भूमिकामा बस्नुपर्छ र राजनीतिमा, सक्रिय राजनीतिमा अहिले नेपालको राष्ट्रिय परिस्थिति, परिवेश, दलहरू माथिको जुन ढङ्गका चाहिँ एकदम मान्छेहरूले अविश्वास गर्ने कुराहरू छन्, यसले झन् बढी अविश्वास सिर्जना हुने हुँदा गणतन्त्रमाथि नै प्रश्न उठ्ने हुँदा अहिले पनि त कमल थापाहरूले प्रश्न उठाइसके कि अब गणतान्त्रिक व्यवस्थाको राष्ट्रपति नै पार्टीमा जाने भएपछि गणतान्त्रिक व्यवस्थाको मर्म सकियो, अब राजतन्त्र चाहियो भनेर राजतन्त्रका प्रति सलबलाउनेहरूले समेत कुतर्क गर्ने, म त्यसलाई कुतर्क भन्छु, कुतर्क गर्ने ठाउँ भेटिसके। यसर्थ यी सबै परिस्थितिलाई बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। मैले कुनै उहाँप्रति लालछना गर्न चाहन्न, लालछना लाउन चाहन्न, तर उहाँले अहिले भनिरहेको त्यही सबै केन्द्रीय कमिटीका सदस्यहरू त गलत भन्न मिलेन नि त। एक दुई साथीहरूले कुरा उठाउनु भयो, परिस्थिति बुझेर नबुझेर उठाउनु भयो होला, तर राष्ट्रिय गौरव राष्ट्रपति, गणतन्त्रको गौरव राष्ट्रपति, सेनाको परमाधिपति राष्ट्रपति, उहाँले अब दलीय राजनीतिमा आएर दल विशेषका ततममा झर्नु राम्रो हुँदैन, यो वाञ्छनीय हुँदैन भन्ने मात्रै।
हजुर, नेकपा एमाले उहाँलाई दुई दुईचोटि राष्ट्रपति जस्तो गरिमामय पदमा राखिसकेको छ होइन। प्रधानमन्त्री केपी शर्मा ओलीकै छत्र छायामै रहेर उहाँ त्यो पदसम्म पुग्नु भएको छ। आज उहाँसँगै यो अलिकति बेमेल भए जस्तो देखिन्छ नि त हेर्दाखेरि होइन। वास्तवमा कुरो चाहिँ के हो खासमा?
होइन, त्यस्तो बेमेलको कुरा पनि होइन। उहाँले सक्रिय राजनीतिमा आउने इच्छा उहाँले कति गर्नुभयो, तर यहाँ त म त के देख्छु भने एमालेलाई चाहिँ केपी ओलि बिनाको एमाले हेर्न चाहने तत्त्व चाहिँ अलिक बढी उहाँको वकालत गरेर हिँडेको जस्तो देखिन्छ अहिले। त्यो कुरा उहाँले पनि बुझ्नु होला।
हजुर।
केपी ओलि बेगरको एमाले भनेर कल्पना गर्ने, मैले दल विशेष नेता विशेषको नाम लिनु परेन, तपाईँहरू मिडियाकर्मीलाई थाहा छँदैछ। एमाले चाहिँ केपी ओलि बिनाको हुनुपर्छ भनेर भन्नेहरूले अलिक बढी चाहिँ तितो पोख्न थालेको, अलिक बढी विद्याजीलाई चाहिँ राजनीतिमा आउनका लागि चाहिँ हल्ला गरिरहेको देख्छौँ। विद्या भण्डारीको इच्छा भन्दा पनि त्यो ढङ्गले नेकपा एमालेलाई कमजोर बनाउने, राष्ट्र राष्ट्रियतामा एमाले लिएको अडानका प्रति, केपी ओलीले लिएको अडानका प्रति अवमूल्यन गर्दै यो केपी ओलीलाई चाहिँ उसको विकल्प त्यहाँबाट दिनुपर्छ भने जस्ता गलत हरकतका साथ आएकोले गर्दा नेकपा एमाले पनि यो चिजलाई त्यही ढङ्गले बुझेको छ र आम जनताहरूले पनि नेकपा एमाले विरोधीहरूले ल्याउन खोजेको जस्तो गरी इन्टरभ्यूहरू आउने, अन्य पार्टीका चाहिँ पार्टी नेताहरू, शीर्ष नेताहरूले चाहिँ होइन विद्यालय एमाले नलिने गरेको चाहिँ च्यासलमा खिचडी पाक्दैछ जस्ता अभिव्यक्तिहरूले नेकपा एमालेलाई के हो त, हाम्रा पछाडि को को लागेका छन् त भनेर हेर्नका लागि एकपटक चाहिँ बाध्य बनाएको पनि छ र हामी त्यस कुराका प्रति सचेत पनि छौँ र गलत ढङ्गले नेकपा एमालेका विरुद्ध अन्तर्विरोधहरू खडा गर्ने र नेकपा एमालेलाई कमजोर बनाउने प्रवृत्तिका विरुद्ध जुझ्दै सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणको अभियानमा आजका दिन केपी ओलीले जे अडान राखेर जानुभएको छ त्यसलाई चाहिँ अत्यन्त दिगो गरी मुलुकमा लिएर जानका लागि र सक्षम एमाले निर्णायक, राष्ट्रिय निर्णायक शक्तिको रूपमा एमाले र मिसन 84मा बहुमत सहितको एमाले बनाउनका लागि उहाँले विद्या भण्डारी लगायत सबैले त्यो आशीर्वाद दिनुपर्छ, त्यो शुभकामना दिनुपर्छ, त्यो ढङ्गले सघाउनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो, अनुरोध हो। र केपी ओलि बिनाको एमाले हेर्नेहरूका सपना हामी पुरा हुन दिँदैनौँ भन्ने कुराको हाम्रो अडान पनि हो।
हजुर, विद्यादेवी भण्डारीलाई यहाँहरूले त बुझाउन नसक्नु भएको हो कि के हो, यो चाहिँ अलिकति मैले थोरै प्रसङ्गलाई जोडेँ। उहाँ दुई दुईचोटि राष्ट्रपति भइसक्नु भएको व्यक्ति पुनः सामान्य राजनीतिमा फर्किन चाहनु भित्र केही रहस्य छ कि अथवा उहाँको केही योजना पो छ कि केही लक्ष्य छ कि, यो विषयमा चाहिँ बसेर छलफल गर्नु भएन?
होइन, अब उहाँसँग छलफल विभिन्न चरणमा भइरहेकै होलान्, शीर्ष नेताहरूका भएका छन्। अब हामीले दिने सुझाव पनि दिइरहेकै छौँ, यसलाई मैले बढी गर्दिनँ, तर म यति मात्र भन्छु, उहाँले यी सबै परिस्थिति हेरिसकेपछि सक्रिय राजनीतिमा आउने वा दल विशेषको राजनीतिमा बाँधिने, उहाँ सक्रिय राजनीतिमै हुनुहुन्छ, तर सबै दललाई काङ्ग्रेसभित्र अप्ठ्यारो पर्यो भने यसरी जाऊ भन्ने, लोकतन्त्रलाई अप्ठ्यारो पर्यो भने यसरी जाऊ भन्ने र खास गरी गणतन्त्रमाथि प्रश्न उठ्यो भने यसको समाधान यो हो भनेर सल्लाह दिने राष्ट्रको फर्स्ट सिटिजन, प्रमुख नागरिक उहाँ हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि नेकपा एमाले अहिले हामीले त गणतन्त्रको गौरवको रूपमा हामीले पूर्व राष्ट्रपतिज्यू जो दुई अवधि राष्ट्रपति हुनुभएको छ उहाँलाई त्यसरी बुझ्नुपर्छ। यो अहिले एमालेलाई कमजोर बनाउने गतिविधिमा उहाँ पक्कै लाग्नुहुन्न भन्ने कुरामा म चाहिँ आशावादी छु।
हजुर, यही विषयहरू चलिरहँदा अब सरकार परिवर्तन हुन्छ भन्ने हल्ला पनि चलिरहेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
सरकार परिवर्तनको कुरा त अहिले हामी कोलिसन गभर्मेन्टमा छौँ। केन्द्रीय सत्ता पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा उहाँको नेतृत्वमा सङ्घीय सरकार छ। त्यसमा विभिन्न दलका साथीहरू मन्त्री हुनुहुन्छ। अब त्यो आवश्यकताले प्रधानमन्त्रीले कोलिसन गभर्मेन्टमा भएका दलहरूले त्यो आवश्यकता महसुस गर्नुभयो भने सरकार परिवर्तन त्यो नियमन कुरा, नियमित कुरा पनि हो, प्रक्रियाको कुरा पनि हो, त्यो हुन सक्छ। र मैले पनि यहाँले सुने जस्तै ती हल्लाहरू सुनिरहेकै छु। त्यो चाहिँ अब विशेष त सत्ता साझेदार दलहरू र सम्माननीय प्रधानमन्त्रीज्यू र ती दलका नेताहरूले लिने निर्णयमै भर पर्छ हामीले भन्दा पनि, तर सुनिएका कुरामा सरकारका केही मन्त्रीहरूको फेरबदल हुन्छ भन्ने कुरै सुनेका छौँ।
हजुर, स्वर्गीय मदन भण्डारीज्यूलाई यतिखेर म सम्झिरहेको छु र धेरैले भन्नुहुन्छ अहिले जीवित मदन भण्डारी भनेको घनश्याम खतिवडाजी हुनुहुन्छ भनेर। आज म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, मदन भण्डारीज्यू जो स्वर्गवास हुनुभएको छ, यतिखेर हामीलाई साँच्चीकै आध्यात्मिक संसारबाट हेरिरहनु भएको छ होला। अहिले यो पार्टीभित्र भएको यो द्वन्द्वात्मक, उहाँ आफ्नै श्रीमती विद्यादेवी भण्डारी जुन विपक्षमा लागिरहनु भएको छ, उथलपुथलको माहौल यो स्थिति बनिरहेको छ, यो बेलामा के साँच्चीकै मदन भण्डारीज्यू खुसी हुनुहुन्छ होला?
मलाई तपाईँले भन्नुभयो म जीवित मदन भण्डारी हुनै सक्दिनँ, म मदन भण्डारीको एउटा असल अनुयायी हुन चाहन्छु, म उहाँको एउटा चाहिँ एकदम आज्ञाकारी चेलो हुन चाहन्छु, म उहाँले हुर्काएको एउटा पार्टीको कार्यकर्ता भन्न म आफूलाई रुचाउँछु। यद्यपि मोरङमै उहाँको कार्यक्षेत्र भएकोले गर्दा, म मोरङकै माटोबाट राजनीतिमा उठेकोले गर्दा उहाँले मेरो व्यक्तित्व विकासमा, मलाई सङ्गठित गर्ने कुरामा उहाँको चाहिँ कहिल्यै पनि जहिल्यै पनि म चाहिँ एकदम सम्मानित मेरो आदरणीय नेताको रूपमा उहाँलाई मान्छु र उहाँले देखाउनु भएको मार्गचित्र र बाटोमै अघि बढिरहेको कुरा म यहाँलाई अनुरोध र स्मरण गराउन पनि चाहन्छु। र मदन भण्डारीले अहिले एकीकृत एमाले, सुदृढ एमाले देख्नका लागि जनताको बहुदलीय जनवाद, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जुन सिद्धान्तकारको रूपमा हामी मदन भण्डारीलाई स्वीकार गर्छौँ, उहाँले एमाले भित्रको झगडा, उहाँ भएको बेलामा यस्ता झगडाहरू हुने गर्थे, धेरै बेला चाहिँ नि साना मसिना कुराहरू आउने गर्थे भने उहाँले समाधान एकदमै छिटो गरेका स्मरणहरू हामीसँग छन् र उहाँ हुँदासम्म पार्टी ब्रेक कहिल्यै पनि भएन। अहिले नेकपा एमाले पटक पटक फुटाउने कोसिस गरिन्छ। नेकपा एमाले जब शक्तिमा आउँछ त्यतिखेर नेकपा एमालेलाई फुटाउने कोसिस गरिन्छ। 2078 सालमा माधव नेपालहरूलाई त्यसै गरेर फुटाइयो, 2054 सालमा वामदेवजी सीपी मैनालीहरूलाई त्यसै गरेर फुटाइयो, बीचमा 70मा पनि नेकपा एमाले अब सुदृढ भयो भनेर संविधान सभाको दोस्रो निर्वाचन अगाडि पनि अशोक राईहरूलाई त्यसै गरेर फुटाइयो। एमाले शक्तिमा जाने बेलामा एमाले विरोधी देशी विदेशी अथवा एमालेको प्रगति नचाहने तत्त्वहरू सलबलाउने गर्छन्। यो देखेर मदन भण्डारीको आत्मा रुन्छ होला जस्तो मलाई लाग्दछ। म एउटा भौतिकवादी पनि भएको हिसाबले आत्मा परमात्माको कुरा धेरै म बुझ्दिनँ, जान्दिनँ र चर्चा गर्न मसँग त्यो अनुभव पनि छैन। तर यद्यपि मदन भण्डारीको चरित्र सम्झँदा, मदन भण्डारीको नेतृत्व सम्झँदा, मदन भण्डारीको त्यो उच्च व्यक्तित्व सम्झँदा उहाँ भइदिएको भए उहाँलाई पटक्कै निको लाग्ने, असल लाग्ने विषय उहाँ हुने थिएन। म मदन भण्डारीप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्छु र मदन भण्डारीका ती असल विचारहरूलाई लिएर नेकपा एमाले एकताबद्ध एमाले, शक्तिशाली एमाले बनाउन हामी सबै लागौँ भनेर कोशी प्रदेश कमिटीको अध्यक्षको हिसाबले अपिल पनि गर्दछु।
हजुर, कोशी प्रदेश कमिटीको अध्यक्ष हुनुहुन्छ, कोशीतिरको हालखबर चाहिँ के छ थोरै बताइदिनुहोस् न।
कोशीमा पनि स्वाभाविक रूपमा हालखबर ठिकै छ। अब अहिले अलिक अस्ति विद्या भण्डारी राजनीतिमा आउनु हुन्थ्यो वा हुँदैन थियो भन्ने मिडियामा, तपाईँहरूकै जस्ता लोकप्रिय मिडियाहरूमा धेरै चर्चा परिचर्चामा पार्टी नेताहरू देखिनु भएको थियो। तर अहिले पार्टीको केन्द्रीय कमिटीको बैठकले अब आउनु हुँदैन भन्ने कुराको निर्णय गरिसके पछाडि अहिले अब पार्टीको अन्तरपार्टी निर्देशनलाई मानेर जानुपर्छ भन्ने ठाउँमा धेरै साथीहरू हुनुहुन्छ र अन्तरपार्टी निर्देशनलाई नै हामीले अक्षरशः पार्टी काममा त्यसैलाई आधार मानेर अगाडि बढ्ने गर्छौँ। त्यसले गर्दा कोशी प्रदेशतिर त्यस्तो ठुलो हल्लाचल्ल यही पार्टीका विषयलाई लिएर त्यस्तो छैन, केही हुने नै भए तर स्वाभाविक रूपमा कोशी प्रदेश सरकार पनि अहिले नेकपा एमाले नै नेतृत्व गरेको छ। कोशी प्रदेशको मुख्यमन्त्री नेकपा एमाले दलबाट हुनुहुन्छ। त्यहाँ पनि हामी अन्य दलहरूसँग चाहिँ सहकार्य गरेरै अगाडि बढेका छौँ। र यहाँले भन्नुभयो जस्तै कोशी प्रदेशभित्र पनि सरकारमा फेरबदलहरू, अलिकति मन्त्रीहरूमा परिवर्तनहरू, यस्ता कुराहरू भइरहेकै छन्। ती सम्बन्धित दलहरूले आपसी छलफल गरेर टुङ्ग्याउँछन्। सत्ता साझेदार दलको एउटा प्रदेश कमिटीको अध्यक्ष हुनुको नाताले हामी अन्य सत्ता साझेदार दलहरूसँग पनि यो विषयमा छलफल गरेर अलिकति साथीहरूलाई अवसर नपाएका साथीहरूलाई अवसर दिने वा कार्यशैली अलिक बढी लोकतान्त्रिक कार्यशैली अलिक बढी अहिलेको आवश्यकता अनुसार चाहिँ उहाँले गर्न सक्नुहोला भनेका साथीहरूलाई हामीले सत्ता साझेदार दलभित्रबाट अगाडि बढाएर जानुपर्छ। त्यो एक्लै एमालेको मात्रै विषय रहेन, सत्ता साझेदार घटकहरूको बिचमा, सत्ता साझेदार पार्टीहरूको बिचमा हामी छलफल गरेर अगाडि जाने कुरा म यहाँलाई र यहाँको लोकप्रिय मिडिया मार्फत निवेदन पनि गर्न चाहन्छु।
हजुर, नेकपा एमाले एउटा ठुलो पार्टीको रूपमा चिनिएको छ र यो अहिलेको जुन विवाद भइरहँदा धेरैजना ले चाहिँ यो नेकपा एमाले चाहिँ एकजुट भएर गइदियो हुन्थ्यो भनेर हेर्न चाहने धेरै हुनुहुन्छ। अबको दिशा चाहिँ कतातिर मोडिँदैछ?
नेकपा एमाले एकजुट भएर जान्छ। तपाईँलाई म अघिल्लो 79 सालको निर्वाचनको पनि अलिकति स्मरण गराउन चाहन्छु। त्यो बेला नेकपा एमालेलाई 0 सिटमा झार्ने, नेकपा एमाले बिनाको पार्लियामेन्ट बनाउने यस्ता थुप्रै सपनाहरू नेकपा एमाले विरोधीहरूका थिए। ती सपनाहरूलाई नेपाली जनताले पुरा हुन दिनु भएन, किनभने नेकपा एमाले आफ्ना कमजोरीहरू छन् भने तिनलाई सच्याउँदै इमान्दारीपूर्वक देशको राष्ट्र राष्ट्रियता र खास गरिकन सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणको अभियानमा नेकपा एमाले अगाडि बढेको छ। अहिले हामी हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यी कामहरूलाई व्यवस्थित गरेर अगाडि गइरहेका छौँ। त्यसले गर्दा अहिले हामी नेकपा एमाले र केपी ओलीलाई कमजोर बनाउने गतिविधिहरूका विरुद्धमा उभिनुपर्छ, उभिन्छौँ र नेकपा एमालेलाई एकजुट बनाएर अगाडि लिएर जाने प्रण प्रतिज्ञा पनि गर्दछौँ।
हजुर, पक्कै पनि आजको हाम्रो कार्यक्रममा महत्त्वपूर्ण संवाद गरिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँ र तपाईँको लोकप्रिय मिडियालाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद र यो हाम्रो संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता आम नेपाली जनताहरूप्रति हार्दिक आभार, धन्यवाद र सम्मान जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।